नखाइ नसकिने भइसक्यो नि त होइन। त्यसैले अब म टिप्दैछु। लिस्ट लेखेर ल्याएँ भनेर भन्नुभएको थियो, अनि त्यही भएर सफा हुन्छ अब है, घरहरू टक्कै यो झाडीहरू सफा हुन्छ, त्यसले एउटा नयाँ उमङ्ग ल्याउँछ होइन। छैन त्यही मासु खायो र जाँड रक्सी खायो, हिँड्यो कुद्यो, हल्ला गऱ्यो।
मुख त धुइवरी आएको, किन पो निन्द्रा लाग्छ guys. Hello guys, good morning, सेवारो नमस्कार। आशा छ तपाईँहरू मभन्दा पनि अझै सन्चै सुबिस्तै भएर होइन आफ्नो कर्ममा लाग्दै हुनुहुन्छ। हामी पनि हाम्रो कर्ममा लागिरहेछौँ है, तपाईँहरू जस्तै भएर। अहिले चाहिँ हामी ठ्याक्कै बिहानी पख छ, ठ्याक्कै म तपाईँहरूलाई भेट्न आइपुगेँ नयाँ भ्लग मार्फत, नयाँ भिडियो मार्फत। तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ विशेष अब म घरमै हुन्छु होइन, घरमा पक्कै भात खाइन्छ होला, अरू अन्य अन्य काम हुन्छ होला। मासु लगाउनु पनि जानुपर्ने, दसैँको मासु होइन। अब दसैँ आयो, तपाईँहरूकोतिर के कसो गर्दै हुनुहुन्छ है? हाम्रोतिर त भैँसी मिलाएको छु हिजो अस्ति, अब हानिदिने हो पछि भनेर चाहिँ आज मासु लगाउनु जानुपर्ने गाउँमा भरै। अनि अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा म हिँडिरहेको छु यता। आज हाम्रो धेरै पछाडि जम्बो टोली फेरि पर कुलै कुलो घाँस काट्न जाँदैछ। यता जाँदैछन् मेरो भाइहरू, दुईजना अगाडि छन्, म पछाडि छु। तर बाटो साह्रै चिप्लो रहेछ यार। म पछाडि छु होइन, म अलिक बुढो मान्छे परेँ, यिनीहरूलाई मैले सेपमा गर्दै लानुपर्ने हुन्छ, त्यसैले म पछाडि हिँडेको। केटा हाई भन त एकचोटि।
हेलो।
एम्बापे, ल ओइ ओइ ओइ, हेलोले बिगार्छ है। अनि मौसमको कुरा गर्नुपर्दा नि गाइस, पुरै मौसम चाहिँ हल्का धुम्मेको धुम्मेको भइरहेछ। अघि चाहिँ टिनिक्कै घाम लागिरहेको थियो, अहिले चाहिँ 7 बज्दैछ होइन, धुमिरहेछ अहिले चाहिँ हल्का, त्यसैले अलिक शीतल छ, अलिक जोस चल्ने टाइपको छ है। अनि हामी चाहिँ हतार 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 जाँदैछौँ के अरे घाँस काट्नु। त्यसैले अब हेर्दै गर्नु होला भिडियो। आजदेखि वीरेन थेपी फ्री छ, त्यो जेलदेखि निस्के जत्तिकै हो है। अब हामी एकदम मजाले भेटेर भरे गफसफ हानेर चाहिँ बस्नुपर्छ एकछिन। ल अहिले चाहिँ म हेर्दै गर्नु होला, हामी जाँदैछौँ जारीबोला कुलै कुलो, तर जारीबोला कुलो आइपुगेको छैन, एकछिनमा आउँछ। अहिले चाहिँ हाम्रो एम्बापीहरूको खेत सिरानमा छौँ। एम्बापीहरूको धान गोड्न लगभग सक्नु आँटेको रहेछ। कहाँ पुग्यो तिमीहरूको धान गोडेर? उपर त गोडेको जस्तो देखिन्छ त, यता उपर। ए Okay guys, see you soon अरे नि त। ल फाइनल्ली गाइस, हामी अहिले ठ्याक्कै त नभनौँ घाँस काट्नु पऱ्यो भनेर यहाँ आइपुग्यौँ। अब लगभग हामी यहीँबाट काट्छौँ होला सायद। म यहाँबाट काट्छु, तिमीहरू त्यताबाट चढ त। यिनीहरू यताबाट जान्छ, म यहीँ कुलो छेउछाउ काट्छु भनेको।
त्यत्रो राम्रो घाँस।
ल गाइस, अब हामी घाँस काट्न पुरै तयार भएर चाहिँ एकदम फर्ममा आइसकेका छौँ है। अब हामी घाँस काट्छौँ। मेरो त खै के हो, निन्द्रा पुगेन कि आँखा पुरै बन्द भइरहेछ यार, पुरै फ्रेसै भएको छुइनँ। अब मुख धुन्छु यो कुलोको स्वच्छ पानीले, अनि मात्र काट्नु पर्यो। ल गाइस, अब हामी काट्छौँ घाँस। म मुख धुन्छु पहिला, अनि छ।
मुख त धुइवरी आएको, किन पो निन्द्रा लाग्छ गाइज। राति त 9 बजी नै सुतेको त यार। त्यहाँ माथि आउनु ओ गाइज। ल गाइज माथि गएको रहेछ होइन, अब म माथि जान्छु। तर कुन बाटो जाने भन्ने कुरा यहाँबाट ठाडो आउँछ म भएकोबाट। अब के गर्नु यार, घारी काट्दा पनि भइहाल्छ बाख्रालाई त होइन, त्यसैले जे घारी देखियो अब हानिहाल्ने हो भनेर। जम्बरी लौला पिरती। ल सम्झना उसैको होला नि त एकान्तमा बसेर। अब उठ्थे त जति माथि हो त्यति नलोभिन यार। ल झर भाइ, ल फाइनल गाइज अब चाहिँ हामी लाग्यौँ। भाइ माथिबाट नि आयो दह्रो भारी बोकेर। अब चाहिँ हामी लाग्छौँ। एकचोटि आयो भने भाइ, भारीसँगै स्वागत छ अन्त।
हेलो, स्वागत छ तपाईहरुलाई वीरेन खेवेको युट्युब च्यानलमा। सबैले लाइक, सेयर एन्ड सब्स्क्राइब गरिदिनु होला।
ओके छ, ओके छ त, thanks bro. ल अब हाम्रो कमल ब्रो पनि आउँदैछ। हाम्रो ब्रेन ब्रोले चाहिँ अब बोक्छ यहाँ भारी। भाइ लागि पक्री त खत्तम भयो नि नयाँ ठेगाना। ओ उतार न त होइन।
यता।
ल गाइस हामी लाग्यौँ घर। अब हेर्दै गर्नु होला भिडियोलाई। नयाँ मित्रहरू हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। अन्य मित्रहरूले एकदम धेरैभन्दा धेरै हेरेर साथ दिनु होला। लाइक सेयर कमेन्ट त छँदैछ अघि गाइस। ल गाइस एकछिनमा भेटौँ है त। कहाँ गएछिन् हाम्रो आमा? फाइनल गाइस घर आइपुग्यो होइन, घाँस काटेर पनि। अब आमा रहेन रहेछन्, कहाँ जानु भएछ। बस्ने एकछिन अनि एकछिनमा चाहिँ गाउँ डुल्नु जाने हो। गर्मी भयो गाइस यार पुरै। तपाईँहरूकोतिर कतिको गर्मी छ गाइस? आमा हाम्रोतिर त पुरै नि उफर मौलो हुन्छ यार। चट्टै बसिन्छ होइन, पानी खाइन्छ, हातखुट्टा धुइन्छ। ल गाइस हेर्दै गर्नु होला घर आइ।
फेरि पनि स्वागत छ गाइस। अहिले चाहिँ अब म त्यो मैले अघि कुरा गरेको ठ्याक्कै के हो भने दसैँ, अब दसैँको तयारी लगभग हुँदैछ नि त। त्यही तयारी अन्तर्गत अब म चाहिँ त्यो दाइले मासु त्यहाँ को कसले कति कति खान्छ त्यहाँ लिस्ट लेखेर ल्याए भनेर भन्नुभएको थियो। अनि त्यही भएर डट र एउटा कापी बोकेर जाँदैछु। छोटो मेरो 2-3 घर मात्रै हो, धेरै होइन। अब अघि छिट्टै बिहान 7-8 बजी जाउँ भने सबै घाँसमा आफ्नो ठाउँमा हुन्छन् होइन। अहिले चाहिँ टक्क खाना खाने बेलामा जाने, चट्ट सोध्ने, लेखेर ल्याउने भन्ने टाइपको आयो र गएको। अहिले अब दसैँ आयो होइन गाइस, तपाईँहरू के गर्दै हुनुहुन्छ? अब बाटोहरू सफा हुन्छ अब है, घरहरू टक्क यो झाडीहरू सफा हुन्छन्, त्यसले एउटा नयाँ उमङ्ग ल्याउँछ होइन। हुन त दसैँ चाडबाड त अब त्यस्तो फरक तरिकाको त केही नै छैन, त्यही भएर अलिक मजा आउँदैन मलाई चाहिँ। अलिक नयाँ होस् है, नयाँ तरिकाले मनाउन पाइयोस्, एउटा फरक होस्, अनि पो त्यो मजा आउँछ त त्यो सेलिब्रेट गर्न, मनाउन। छैन त्यही मासु खायो र जाँड रक्सी खायो, हिँड्यो कुदो हल्ला गऱ्यो, त्यतिमा चाहिँ अलिक मजा आउँदैन क्या मलाई चाहिँ नि। नौलो पनि भएन नि त त्यहाँ, नयाँ नै आएन। अनि सदा गरिराखेको दसैँ नहुँदा पनि त्यति नै गरिन्थ्यो, हुँदा पनि त्यति नै। त्यही भएर अलिकति होइन त्यत्रो इन्ट्रेस्ट चाहिँ छैन, तर पनि अब सबै कुरालाई हेर्नुपर्ने हुन्छ, मध्यनजर गर्नुपर्ने भएकोले है त भन्दै अब यहाँ दसहरूकोमा जाने हो पुरै है। गाउँको बाटो रेलको बाटो पो त आउँदैछ रे, तिमी आउने सहरैमा। जेठा मासु सोध्नु आएको, मासु पाएको? कतिको मासु खाने अरे दसैँमा? मिलाइसक्यो? ए ल गएको उसो। खै मुसुले कहाँ गयो? हिँड्छौँ तल वैज्ञानिकमा। के काम छ हौ?
खेताला जानुपर्ने आफ्नैमा।
कसकोमा? आफ्नोमा खेतला जाने गाइस पहिलोपल्ट देखियो कि। हजुर मायाको। अनि यहाँ सोधेर आइज भन्छ, अनि आएको नि। के मागेको छ अरे? बाहिर माग्दैछ अरे। भाउजूहरूले मासु के गर्नुभयो भाउजू? मागिसक्नुभयो कि? ए कुन त त्यसो भए त? लु त सोध्नु त, यहाँ म सोध्नु आएको। अर्जुन है? ए पर्दैन भाउजू?
कहाँ जाने बिबा अलि बिबा।
ए लु त्यसो भए म गएँ ल, भएन भने भरे सोध्नु नि, यता भन्दा हुन्छ। ल गाइस यहाँनिर अस्ति के भन्छ त्यो हाम्रो चाहिँ अलिक ढिलो भएको कारणले होइन सबै अस्ति मिलाइसकेको रहेछ, मागिसकेको रहेछ भनौँ न एक हिसाबले। अब हामी यसपालि अलिकति गडबड भयो कि यहाँनिर ढिलो यता त्यता भएर, त्यही भएर नभए हामी प्रायः सँगै नै हुने थियौँ। पहिलेको वर्षहरूमा चाहिँ सँगै नै थियौँ। अहिले आइपुग्दैछु म अब बाबाको घरमा। ओ बाबा छैन अब हो।
यहाँ।
लु मासु सोध्नु आएको बाजे, मासु मासु दसैँको
हँ? के को मासु? हँ?
मासु नि रियाङ्गा मिलाएछ अनि अब कहाँ खोज्नु भएको छ कि के छ भनेर।
राँगा मिलाउँछ होला नि त अनि।
अन्त मिलायो कतिको खाने अरे
कसको?
माथि मायाको।
म त खाँदिनँ।
अस्ति मागेको छु 1000को।
1000को मात्रै
खाँदैन कसैले होइन।
खत्तम हो नि गाइज यार।
सुँगुरको धेरै।
ए फाइनल्ली गाइज म बाबाहरूकोबाट पनि तल झरिसकेँ, अहिले ललित सरहरूकोमा सम्म। हेलो गाइजहरू, हो र स्वागत छ सेसेङ अफिसियललाई।
नमस्ते, के छ हालखबर? सन्चै हुनुहुन्छ?
कहाँ गयो आयो,
अफिसियल छेबे मामा के छ?
कहाँ गएर आएको?
खेतबाट आएको।
घाँस आजकल त घाँस काट्नु नि बाइकमा थालियो कि
के गर्ने अब, खरबारी खरबारीमा त मामा बाँधेर ल्याएर।
हो र? ए काकी हुनुहुँदो रहेछ, सोध्नु आएको मासु खाने कि नखाने अरे
काम पाउँदैन। सुत्नु आएको? के को मासु?
भैँसीको
कसको?
माया
माया?
दसैँको।
राम्रो मासु आउँछ के हो?
अनि कस्तो आउँछ त अनि?
1000को खान्छु।
1000को मात्रै? अरूसँग माग्नु भएको छैन?
अनि अरू कोही खाने छैन अनि
एलिनहरू आउँदैन अरे?
आए पनि अब 1000ले पुगिहाल्छ अनि।
ए ल 1000को होइन, ओके छ। ल भरे नाम लिस्ट चढो। बोजू कता हिँड्नुभयो? बिरामी हुनुहुन्छ कि क्या हो? होइन भनेको अलिक त्यो त बिरामी छँदैछ, अर्को बिरामी हुनुहुन्छ कि क्या भनेको नि। ए ल खै ललित सर छैन? ओइ ए भाउजू,
आमामामामामा।
ए 10:30। खै काका हुनुहुन्न? मासु सोध्दै आएको यहाँनिर, मासु मलाई मासु लगा भन्नु होइन, यहाँ सोधेर आइज भनेर आएको।
कसले?
रामकुमार सर।
ए मासु लाउनेहरू ए पाउँदो रहेछ त।
यहीँ हुँदीको यहीँ मारेको होला नि।
भाउजू अब काका हुनुहुन्न रहेछ, के गर्नु?
ल सुत्दैन उयो र उयो हेर।
अहिले आउनुहुन्न होला? खत्तम त भन्छ। दाजुको त के गर्ने हो?
एक एक एकको कहीँ
छिटो छिटो भनौँ है, फेरि आजदेखि उता फेरि पछि साह्रो हुन्छ नि। कलर सलर हानिवरी हानेर त नि भन्छ के यस्तो कलर सलर हालिवरी
त्यो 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 यो माथिको को हो कि
युट्युबको त्यो पिएनजीले।
माथि? ए साह्रै मिठो बच्चा बच्चा।
ल गाइस अहिलेलाई म बिसाउँछु यहाँनिर, म एकछिन भलाकुसारी गर्छु कि। ल फाइनल्ली गाइस फेरि पनि स्वागत छ केही बेर पछाडि। यतिखेर चाहिँ म घरमै छु। अघि त्यो मासुको होइन त्यो बिल उठाएर सोधेर आएर खाना खाएर मैले लुगा धोएँ अलिकति, अनि म पनि हल्का नुहाएँ। त्यहाँदेखि अहिले म घरमै छु है। अब केही बेर पछाडि अलिकति मकै पिस्नु छ अनि जाने हो भलिबल खेल्नु। तत्काल चाहिँ मेरो केही पनि छैन अहिले चाहिँ। अब म अलिकति मेरो भिडियो बनाउनु पर्नेछ, त्यति मात्रै छ। तपाईँहरू पनि पक्कै आफ्नो काममा एकदम व्यस्त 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 हुनुहुन्छ होला होइन। ठिकै छ, अब केही बेरमा हामी भिडियो आउँछ मेरो भरे 7 बजी, त्यो हेरेर पुरै फ्रेस भएर बस्नु होला। अहिलेलाई चाहिँ म अब मेरो भिडियो अलिकति एडिटिङ गर्नुपर्ने छ, त्यो एडिटिङ गरेर मकै पिस्न जान्छु। केही क्षणमा भेटौँ है त गाइस। ल आज पुरै अलिअलि धुम्मेको छ, तर घाम पनि लाग्छ है। अलिअलि घाम लाग्दै अलिअलि धुम्मिँदै गर्छ घरिघरि। मौसम चाहिँ पुरै गर्मी गर्मी नै छ एक हिसाबले कुरा गर्दा। ल गाइस अहिलेलाई फाइनल्ली गाइस यहाँ एउटा काँक्रा छ कि, अब यो नखाइ नसकिने भइसक्यो नि त होइन, त्यसैले अब म टिप्दैछु, अब हान्ने हो। 3 दिन भयो यसलाई खुरुखुरु हेरेको होइन, अब अन्तिममा चाहिँ यस्तो हान्ने हो है, यो यहाँ माथि राख्ने हो अनि लगेर खाने हो। ल गाइज, अहिले चाहिँ म घरमै छु। अब काँक्रा खानु आँटेको। अब यसलाई म टक्क धुन्छु होइन पानीमा, त्यस पछाडि चाहिँ चट्ट काटेर चाहिँ झुरुम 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 खाने हो। अनि चाहिँ ठिक्कको छ क्या, फेरि झुरुम झुरुम खाने हो अनि बस्ने हो भरे। अब एकछिनमा भलिबल हेर्नु खेल्नु जाने हो होइन। खेलाउँछ खेलाउँदैन केटाहरूले, म अलिक जान्दिनँ नि त होइन, त्यही भएर केटाहरूले अलिक खेलाउँदैन क्या मलाई चाहिँ, जबरजस्ती भए पनि खेल्छु नि त म त फेरि त्यस्तो टाइपको मान्छे हो होइन। ल अब म खान्छु, हेर्नु है, काट्नु पर्यो। फाइनल्ली गाइज, अहिले चाहिँ हामी भलिबल खेल्नु लाग्यौँ। पछाडि भतिजो केटो छ, म छु अगाडि। कुरा के हो भने अब हामी गयौँ भुटे डाँडा, त्यहाँ त भिडियो बनिँदैन, तर सँग अब बाटोमा त जाँदा बनाउनु पऱ्यो होइन। भलिबल हाम्रो हिजो आज ऊ जाँदैछ नि त कम्पिटिसन। हिजो को को आएको थियो हिजो?
हिजो त टिम फुल थियो नि हाम्रो, खोइ खोइ इन्चिमा थियो, इन्चिमा।
ल गाइज, आजलाई भिडियो यति नै। अब तपाईँहरूलाई पक्कै पनि भिडियो मनपर्छ कि भन्ने आशा छ। मन परेको खण्डमा लाइक सेयर कमेन्ट त छँदैछ होइन। नयाँ मित्रहरूले च्यानल सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पनि ठुलो विश्वास छ। भन्दै आजलाई यति नै। जानुभन्दा अगाडि तपाईँहरूको बाँकी पल राम्रो होस्, मेरोभन्दा पनि एकदम सुखद होस्, सधैँ हर्ष उल्लासका साथ तपाईँहरूको जीवन बितोस् र एन्ड स्क्रिन र आई आइकनको भिडियो पनि हेर्न नभुल्नुहोला भन्दै हस्त सेवाहरू, गुड बाई।